आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
सीमित स्रोत साधन। नमस्ते तथा जय मसीह। तपाई जोनी र साथीहरू सुन्दै हुनुहुन्छ र म जोनी एरिक्सन टाडा। के तपाईले कहिले यस्तो ठूलो आवश्यकता वा मागको सामना गर्नुभएको छ जहाँ तपाईलाई लाग्छ, ध्यात्तेरी, म त एक्लो मान्छे, मैले मात्र के नै पो गर्न सक्छु र? पक्कै पनि यस्तो भएको होला। साँचो कुरा गर्ने हो भने हामी प्राय यसलाई पन्छिने बहाना बनाउँछौँ वा जिम्मेवारीहरू अरू कसैको टाउकोमा थुपार्छौँ। हामी भन्छौँ, म यो कामको लागि सही मान्छे होइन, म एक्लैले यो गर्न सक्दिनँ, मेरा अरू नै प्राथमिकताहरू छन्, परमेश्वरले मलाई यो कामको लागि बोलाउनु भएको छैन, वा हाम्रो सदाबार बहाना, मसँग त स्रोत साधन नै सीमित छ। यही बहाना चेलाहरूले पनि प्रयोग गरेका थिए। मर्कुस 6 अध्यायमा जब येशूले हजारौंको भिडलाई खाना खुवाउन भन्नुभयो, उनीहरूले हजारौंको भिड भरिएको त्यो पहाडको पाखालाई हेरे, अर्थात् उनीहरूको अनुहारमा अचम्म र अविश्वासको भाव पक्कै थियो होला। र येशूतिर फर्केर भने, के भन्नुभएको? तपाईँ हामीलाई यत्रो मान्छेलाई खुवाउन भन्दै हुनुहुन्छ? यो त असम्भव छ। तर कथामा येशूले उनीहरूलाई सोध्नुहुन्छ, तिमीहरूसँग के छ? चेलाहरूले येशूलाई ती 5 रोटी र 2 माछा देखाउँदा सायद अलि लाजमर्दो महसुस गरे होलान्। यसले के नै फरक पार्ला र भन्ने उनीहरूलाई लाग्यो होला। तर तपाईलाई थाहा छ येशूले उनीहरूको त्यो बहानालाई के गर्नुभयो? उहाँले त्यसलाई एउटा ठूलो चमत्कारिक वृत्तिमा बदलिदिनुभयो र हेर्दा हेर्दै ती चेलाहरूले 5000 मानिसलाई खुवाउन मद्दत गरे। परमेश्वरले हाम्रो सीमित स्रोत साधनमाथि हाँस्ने सामर्थ्य राख्नुहुन्छ। वास्तवमा उहाँले प्राय हाम्रा स्रोतहरूको कमीलाई हाम्रो विश्वास बलियो बनाउन र जाँच्न प्रयोग गर्नुहुन्छ, ताकि हामीले उहाँले आवश्यकता पूरा गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्न सकौँ। मर्कुस 6 को कथाको मुख्य सन्देश नै यही हो। यही वचनले मलाई जोनी र साथीहरूमा दशकौंदेखि प्रेरणा दिइरहेको छ। म त केवल एक चारै हात गोडा पक्षघात भएको व्यक्ति हुँ। म एउटा फार्ममा बस्ने 17 वर्षकी केटी थिएँ जो एक दिन समुद्र किनारमा गई, जसको घाँटी भाँचियो, अस्पतालमा भर्ना भई र निराशाको अन्धकारमा हराई। मसँग कुनै आशा थिएन र त्यति बेला मद्दत गर्नेहरू पनि खासै थिएनन्। तर त्यही निराशाको अन्धकारमा मैले परमेश्वरलाई पुकारे। मैले प्रार्थना गरेँ, हे परमेश्वर, मेरो जीवनमा केही गरिदिनुहोस्। प्रभु, मेरो यो जीवनलाई केही काम लाग्ने बनाइदिनुहोस्। मैले आफ्ना शङ्का, डर, अविश्वास र असन्तोषका पापहरू स्वीकार गरेँ। ती पापहरू स्वीकार गरेपछि मैले एउटा प्रिय भजन गाउन थालेँ। सब थोक दिन्छु म मुक्तिदाता येशूलाई, सब थोक दिन्छु म। मैले मेरो यो टुक्रिएको शरीर र चकनाचुर भएका सपनाहरू उहाँलाई सुम्पिदिए। परमेश्वरलाई शङ्का गर्ने मसँग 5000वटा कारणहरू थिए, तरै पनि मैले आफ्ना 2 माछा र 5 रोटी उहाँलाई नै दिएँ। र आज जब म जोनी र साथीहरूलाई हेर्छु, म अचम्ममा परेर टाउको हल्लाउँछु। परमेश्वरले यो सेवकाईलाई संसारभरका हजारौं अपाङ्गता भएका व्यक्तिहरूसम्म क्रिस्टको सुसमाचार पुर्याउन प्रयोग गरिरहनु भएको छ। यदि आज तपाईँ कुनै यस्तो आवश्यकता, योजना वा समस्यामा हुनुहुन्छ जसले गर्दा तपाईँलाई निराशामा हराउन मन लागिरहेको छ भने यो कुरा सम्झनुहोस्। तपाईँ भविष्यलाई हेर्नुहुन्छ र त्यो अन्धकार देखिन्छ। तपाईँसँग केही नभएको कारण आफूलाई बाँधिएको महसुस गर्नुहुन्छ। त्यो समस्या परमेश्वरलाई सुम्पिदिनुहोस्। तपाईँसँग जे छ त्यही परमेश्वरलाई दिनुहोस्। आफ्ना सीमाहरूलाई होइन, सम्भावनाहरूलाई हेर्नुहोस्। आफ्नो आँखा खोल्नुहोस् र मुख्य कुरा परमेश्वरलाई प्रार्थना गर्नुहोस् कि उहाँले तपाईँसँग भएको कुरालाई कसरी आफ्नो राज्यको लागि प्रयोग गर्न चाहनुहुन्छ। त्यो कुरा बुझ्न तपाईँको हृदय खोलिदिनुहोस्। जब तपाईँ आफ्नो बाहुला सुर्किएर परमेश्वरले दिनुभएको काममा लाग्नुहुन्छ, तब तपाईँका स्रोत साधनहरू बढ्दै जानेछन्। कतै नभएको ठाउँबाट तपाईँले बल पाउनुहुनेछ, तपाईँले समय पाउनुहुनेछ र यदि पैसाको समस्या हो भने परमेश्वरले कसरी आवश्यकता पूरा गर्नुहुन्छ त्यो हेर्नुहोस्। त्यसैले आशा राख्नुहोस्। एउटा असम्भव परिस्थितिमा पनि परमेश्वरले तपाईँले सोचे भन्दा धेरै ठूला कामहरू गर्न सक्नुहुन्छ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।